हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल जेठानी देउरानीमा। आज पनि नयाँ भ्लगका साथ आएको छु साथीहरू। आज चाहिँ भ्लग चाहिँ मेरो देउरानीसँग नभइकन मेरो श्रीमानसँग हो। आज चाहिँ हामी घुम्न भनेर बाहिर जाँदैछौँ साथीहरू। घुम्न प्लस अनि यसो दर्शन पनि गर्नुपर्ने छ। अनि अब यहाँबाट धरान बुढा सुब्बा हुँदै छिन्ताङ देवीसम्मको यात्रा हो साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला ल, कस्तो लाग्छ video like share and subscribe गरिदिन चाहिँ नभुल्नु होला साथीहरू।
ल साथीहरू, आइपुग्यौँ है हामी चाहिँ बुढा सुब्बा मन्दिर। बाटो त ढाड दुखेर झन्डै मर्यो गाँठे। यता हेर्नु त, हेलो, उहाँको चाहिँ भाकल हुन्छ है जहिले पनि, सालै पछि आउनुहुन्छ। के छ र जिन्दगीको। यता हेर्नु त, केही जाओस् न युट्युब च्यानल। हामी चाहिँ पूजा सकेर निस्केको है गाइजहरू। खाजा खान आँटेको, म चाहिँ खाजा खान्छु, उहाँ चाहिँ खानुहुन्न अरे। उहाँको चाहिँ अब उहाँ चाहिँ
अर्को पनि छ, अर्को पनि भाकल छ। भाकल भन्नाले पूजापाठ गर्नु अझै बाँकी छ अर्को मन्दिर पुग्नुको लागि। सो त्यसैले म चाहिँ भरे 7-8 बजे राति मात्रै केही भोजनहरू गर्नेछु।
ल ठिक छ। ल है साथीहरू, बुढा सुब्बामा दर्शन पनि सकियो। अब हामी लाग्यो माथितिर, अब छिन्ताङ देवी दर्शनको लागि जाँदैछौँ। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ यता के भन्छ धनकुटा हुँदै छिन्ताङ देवी दर्शनको लागि। यहाँ चाहिँ ठिकै ठिकै छ मौसम, माथि चाहिँ पुरै चिसो छ भनेर भन्यो होइन। चिसो छैन, माइनस चाहिँ छैन होला नि त्यति धेरै हल्का मर्दै गएको होइन, तर चिसो। साथीहरू अब हेर्दै जानु होला भ्लगहरू होइन। अब माथिसम्म पुगेको, पूजापाठ गरेको एकदम सक्दो सबै भिडियोहरू लाउने प्रयास गर्नेछौँ। हेलमेटले त नि अब त्यसै त झन् ठुलो अनुहार है, पुरै हेलमेट चेप्टाएर त छैन त, के गर्नु अब यस्तै छ। पुरै मेरो अनुहारमा चाहिँ हेलमेट टाइट भएको जस्तो देखिन्छ होला, तर त्यस्तो भएको छैन है गाइस, ठिक्क भइरहेको छ मेरै हो क्या हेलमेट चाहिँ। ल साथीहरू, तमोर आइपुग्यौँ होइन। यहाँनिर अब यसो दुई चारवटा फोटो क्लिक गरेर अनि हामी फेरि अगाडि बढ्छौँ। पुरा गर्मी रहेछ हौ यता त। तमोर नदीको पुल। हेलो गाइज, अब हामी चाहिँ आइपुग्यौँ होइन।
ए म त्यसमा नम्बर तिमीले फोन गरेको थियौ?
हिलोदेखि यता माथि के भन्छ छिन्ताङ जाने बाटोमा छौँ।
ल मैले मेरो नम्बर र त्यसको नम्बर मैले पठाइदिइहालेँ है त।
अब एकछिन रेस्ट गरेको।
ल ल ल भाइ, ल ओके ल।
चिसो चिसो छ, घाम लागिरहेको छ, एकदम रमाइलो छ ठाउँ, रमणीय दृश्यहरू। खोइ केले टोको हौ, जुका हो क्या हो। हेर्दै गर्नु होला है साथीहरू ब्लग चाहिँ।
सिउरी दिउँ कि टपक टिपी ए मेरी हजुर सिरैमा चमेली।
ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ छिन्ताङ जाल्पादेवी माता मन्दिर। यहाँ चाहिँ पूजा चाहिँ रातिको हुँदो रहेछ। मान्छेहरू भक्तजनहरू भेला भइराख्नु भएको छ। ल साथीहरू, मन्दिरको चाहिँ खासै धेरै लामो भिडियो बनाउन सकिएन, किनभने मोबाइलमा चार्ज नभएको कारणले गर्दा पनि। अनि बिस्तारै बिस्तारै रात पनि पर्न थालिसकेको थियो। अब बाहिर छोरी मान्छेहरू प्रायः अब बाहिरै पूजा गर्दो रहेछ, छोरा मान्छेहरूलाई मात्रै एलाउड रहेछ भित्र जानलाई। त्यही भएर साथीहरू पुरा भिडियो बनाउन सकिएन। अनि अब आज चाहिँ पूजा गर्दा गर्दै 8-9 बजेको कारणले गर्दाखेरि उतै छिन्ताङमै बास बस्ने निदो गरियो।